रात अन्ध्यारो गाउँ सुनसान, सत्य लुक्यो झुटको शासन। रात अन्ध्यारो गाउँ सुनसान, सत्य लुक्यो झुटको शासन। हिँड्यो मान्छे छोड्यो छाया भयो गाउँमा ठुलो हल्ला, लुक्यो दोषी डरले काप्यो खुल्ने बेला आयो बल्ला, चल्यो खेल बढ्यो जाल, फस्यो आखिर आफ्नै जाल। खस्यो पर्दा फुट्यो ताल, खुल्दै जान्छ फसादको फाइल। फसादको फाइल, फसादको फाइल।
के यो कुरा साँचो हो? के घन्टाको 5000 दिन्छु भनेर अर्जुनलाई काममा बोलाएकै हो त भीमे? तँमाथि कति ठुलो विश्वास गरेको थिएँ, के तैँले पनि म माथि यत्रो विश्वासघात गरेको हो त?
एक घन्टाको 5000 रे? कसले भन्यो दाइ यस्तो नचाहिने कुरा? मैले त त्यस्तो भनेको थिइनँ त दाइ।
बिहान भर्खर मलाई श्यामलालले भनेको कि तैँले 5000 दिएर अर्जुनलाई काममा लगाएको।
ए भनेपछि कुरा त्यस्तो पो दाइ। तपाईँसँग त्यो श्यामलालले जग्गा नकिनेको भएर बदला लिन खोज्दैछ दाइ। त्यस कारणले गर्दा त्यसले त्यो अर्जुनसँग मिलेर जुन तपाईँको त्यो 20 लाख रुपियाँ पैसा थियो त्यसले मिलेर खान खोज्दैछ दाइ। काहीँ पारा हजुरमाथि मैले यत्रो विश्वासघात गर्छु होला त दाइ। यो सबै चलखेल मलाई त ती श्यामलालकै जस्तो लाग्छ दाइ। नत्र हजुरले फोन गर्दै तुरुन्त हजुर कहाँ किन आयो त त्यो? एउटा कुरा सुन्नुहोस् दाइ, त्यो अर्जुनीको दाजुबहिनीलाई त त्यो श्यामलालले गाउँबाटै भगाइसक्यो दाइ।
के रे, के भन्दैछस् त? अर्जुनीको दाजुबहिनी गाउँ छोडेर भागे रे?
हो दाइ, तपाईँलाई मेरो कुरा विश्वास लाग्दैन भने दाइ तिनीहरूको घरमा गएर हेर्नुहोस्। अहिलेसम्म त तिनीहरू त सात डाँडै काटिसक्यो होला दाइ।
ए कुरा त्यस्तो पो? रेको कुरा मात्र सुनेर हुँदैन, सत्य तथ्य पत्ता लाउन त्यसको घरमै गएर हामी लजाउँ त्यसकै घरमा।
मलाई नि अलिकति मासु मिल्ला कि?
अरूलाई चाहिँ मासु मिल्छ, तिमी चोरा खन्तीलाई चाहिँ मासु मिल्दैन। मैले अस्ति पोलेर खाना भनेर राखेको मकै खपक्क सोध्दै नसोधिकन कसरी झुकाएर लगाएको थियौ? यो मासु नि त्यसै गरी झुकाएर लान आयो होला होइन तिमी? त्यही भएर तिमीलाई यो मासु मिल्दैन। रिसाए रिसाउ, खुसाए खुसाउ।
आज चाहिँ बाबु म झुक्काएर लान आएको होइन। अब मिल्छ भने 3-4 दिनमा दिइहाल्छु नि पैसा।
अर्काका आँखा अगाडि छलेर झुक्काएर मकै त चोरेर लाने मान्छेले तिमीले लगेको मासुको पैसा दिन्छौ भनेर मैले पत्याउनु पर्ने? त्यस्ता 3-4 दिनमा तिमीले दिन सक्दैनौ। बरु लाउ मासु लिन भनेर आइहालेछौ, यही नाक ल र पोलेर खाऊ, पैसा पनि पर्दैन। ओहो, मासु काट्दा काट्दा 6 बजिसकेछ। यो मासु श्यामलाललाई पनि पुर्याउनु छ। ल है रमेश दाई, म त जान्छु, यो चुप्पी राख्नुहोस् है।
मलाई हेपेर सुँगुरको नाख दिने तेरी माठा नि मास्टर, खाइस अब मासु।
आज पनि आँखा झिमिक्क माल गायब। मलाई त बर्बाद पारिगयो नि। यो दोडा बङ्गारा राखेर भएभरका मासु लिएर हिँडिसकेछ। आज त्यो झलकेलाई म छोड्दिनँ, पानी मुनि गए पनि आज त्यो मेरो हातबाट मर्छ।
ए बा, यता आउनुहोस् त।
किन बोलाऊ बाबु मलाई?
यो घरको मान्छे कता गएछन् बा, तपाईँलाई थाहा छ?
खोइ बाबु, यो घरको मान्छे 5 दिन जति भयो, खै ताल त लगाइरहेको छ ढोका, कहिले आउने हो थाहै छैन।
देख्नु भएन दाइ, 5 दिनदेखि त्यसका दाजुबहिनी घरमा छैनन्। यदि पैसा नचोरेको भए त्यसले घरै छोडेर भाग्नुपर्ने के थियो? तपाईँलाई अहिले त विश्वास लागेन दाइ मेरो।
मेरो पैसा चोरेर कहाँ भाग्न सक्छस् र अर्जुने? तँलाई म पानी मुनि गयो भने तँलाई छोड्दिनँ।
अब थाहा पाउँछ सुब्बा, यो भीमे के चिज हो भनेर।
झन् त्यो मास्टरले मासु लिएर आइदिन्छु भन्थ्यो, यतिखेरसम्म आउँदैनन् त। कहाँ गएछन् बुढा? त्यो अर्जुनिया दाजु बहिनीलाई पनि दाउरा चिर्न पठाएको, न दाउरा आउँछ न मासु आउँछ। होइन आज आउँछ चाहिँ के?
अब के आउनु, मै आएँ श्यामलाल दाई। मासु त्यो झलकेले चोरेर हिँडिहाल्यो।
के रे झलकेले मासु लग्यो रे? झन् तिमीले मासु लिएर आइदिन्छौ भनेर म ढुक्क भएर बसेको, तिमी पनि अहिले आएर यस्तो कुरा नगर है।
अब के गर्नु त श्यामलाल दाई, आफूले दिनभरि मासु काटे, लास्टमा अचानक दुईटा बङ्गारो राखेर भएभरको मासु लिएर कुलेलाम ठोकेछ। मैले खोज्दै हिँडेको काहीँ भेट्टाइन।
यसको बुद्धि पनि कहिले सुध्रेन, किन यस्तो धेरै सताएको गाउँलेलाई? झन् अर्जुनिया दाजु बहिनी उहाँ दाउरा काट्न गथे, थाकेर आउँछन्, मासु पकाएर राखौँला भनेको खतमै भयो नि मास्टर साहब।
होइन, मैले बुझ्न नसकेको कुरो, गाउँ छोडेर गइसकेका ती अर्जुने र त्यसका बहिनीलाई किन बेकार तपाईँले फर्काएर ल्याउनु भएको श्यामलाल दाई?
त्यस्तो होइन नि मास्टर साहब, बिचरा त्यो सोझो अर्जुनलाई बिना प्रमाण फसाउनु खोजेर हुन्छ? बरु तपाईँ र म भएर त्यसलाई निर्दोष साबित गर्नुपर्छ।
त्यसको लागि त म सधैँ तयार छु नि श्यामलाल दाई। अर्जुनलाई मैले बारम्बार भनेको थिएँ, म तिम्रो साथमा छु, नडराऊ, तर फुत्त गाउँ छोडेर गएछ। अब के गर्नु मैले? श्यामलाल दाई, 2-4 दिन अगाडि तपाईँलाई मैले गाउँमा कति खोजेँ, देखिनँ, भेटाइनँ। अस्ति मिटिङमा तपाईँ आउनुभएको भए यो समस्याको समाधान त्यहीँ हुन्थ्यो। होइन, तपाईँ कहाँ जानुभएको थियो यत्रो दिन?
कता हुनु नि मास्टर, फुपूको छोरा बिरामी थियो, त्यही भएर काठमाडौँतिर हराएको थिएँ। अनि यसो गएको बेलामा भक्तपुरमा 25 लाखको 4 आना जग्गा पनि किनेर आएँ।
ल बधाई छ श्यामलाल दाई, राम्रो गर्नुभएछ जग्गा किनेर। ओहो, कुरा गर्दा गर्दा रात पर्न लाग्यो, अब म निस्किनु पर्यो। मासु झलकेले लिएर गइहाल्यो, घरमा एउटा कुखुरा छ त्यही काट्नु पर्ला। ल अहिले म गएँ।
ल भाइ ल। यतिखेर भइसक्यो, फोनै नगरी आउँदैनन् जस्तो छ तिनीहरू। हेलो अर्जुन, हेलो, कहाँ छस् त? किन नबोले, के भयो तँलाई अर्जुन? हेलो।
रात अन्ध्यारो गाउँ सुनसान, सत्य लुक्यो झुटको शासन। रात अन्ध्यारो गाउँ सुनसान, सत्य लुक्यो झुटको शासन।